नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 30 अप्रिलको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको कस्तो रहन्छ त? आज तपाईको स्वास्थ्यमा के गर्दा चाहिँ राम्रो हुन्छ? वैवाहिक जीवन तपाईको कस्तो रहन्छ? प्रेम सम्बन्धमा आज हजुरको के गर्दा केमा चाहिँ सतर्क रहनुपर्छ? धन सम्पत्तिमा होस्, आज परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज वैशाख महिनाको 17 गते शुक्ल पक्ष चतुर्दशी तिथि आज पुरा रहन्छ। अप्रिल महिनाको आज 30 तारिक बिहिबार, आज चन्द्रमा चाहिँ रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 11:48बाट 12:49 मिनटसम्म। आजको अमृतकाल 7:20बाट 9:40 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ कोही यात्रा गर्दा 12:24बाट 2 बजेसम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 2 बजेबाट 3 बजेर 36 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा तपाईँले केही काम गर्नुभयो भने अलिकति अप्ठ्यारो समस्या पर्न जान्छ। त्यस कारणले गर्दा नि राहुकाल चाहिँ तपाईँले पार गरेर गर्नुभयो भने हजुरलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले आज कस्तो पाउँछ? तपाईँलाई आज नि चन्द्रमाको आज कृपा बनिरहन्छ नि आजको दिनमा। धन सम्पत्तिमा, स्वास्थ्यमा, प्यारमा, करियरमा आज हजुरको गोचरले राम्रै बनाएको छ। र धन सम्पत्तिमा व्यापार गर्नेहरूको भने नि तपाईँलाई आज राम्रो शुभ समाचार आज कहीँ आउन सक्ला। तपाईँको ध्यान दिनु तपाईँले आजका दिनमा। स्वास्थ्यमा चाहिँ भने कस्तो रहन्छ भने नि नजानेको कोही मान्छेसित भए नजानेको केही डर एउटा मनमा भावले गर्दा मन तपाईँको दुखी अलिकति हुन्छ। किनभने नि त मैले केही सोचेको छुइनँ, नजानेको अन्जान डरले तपाईँलाई अलिकति आज सताउनेछ, त्यसमा चाहिँ सतर्क रहनु। करियरमा विद्यार्थीवर्गलाई परीक्षामा आज सफलताको योग तपाईँलाई देखाइराखेको छ आजका दिनमा। प्रेम सम्बन्धमा भने राम्रो दिन बनेको छ, तर विवाहित जीवनमा भने आज कुरो नमिल्न सक्ला, अलिकति झगडा हुन सक्ला र अलिकति सतर्क रहन नि आज तपाईँको लागि राम्रो हुन्छ। तपाईँको परिवारमा सन्तान सम्बन्धीमा अलिकति परेशानी मनमा भइरहन्छ र मनमा तपाईँलाई कस्तो हुन्छ भने आज के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज तपाईँलाई हुन सक्ला। आज नि तपाईँले के उपाय गर्नुपर्छ भने आफ्नो इष्टदेवतालाई पूजा गरेर घरबाट निस्किनु। निस्किने बेलामा हजुरको मुखमा अलिकति मिठो वस्तु अलिकति केही खाएर तपाईँ निस्किनु त तपाईँलाई राम्रो पनि हुन्छ, शुद्ध पनि हुन्छ। तर ग्रह गोचरले आज सन्तुलन बनाइराख्नेछ, तपाईँलाई राम्रो दिन बनेको छ। तपाईँलाई आज यस्तो हुन्छ नि, ज्यादा सोच आउँछ नि, त्यो सोचबाट चाहिँ तपाईँ बच्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। भाइ बहिनीको आज हजुरले भाइ बहिनीबाट आज हजुरको कसैले तपाईँलाई पुरस्कृत सम्मान दिन सक्लान्, ध्यान दिनु। हजुरको लाकी नम्बर आजको 6, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई, वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँलाई पनि राम्रै दिन बनेको छ। आज तपाईँले सोचे जस्तै लाभ हुन सक्ला। र ग्रह गोचरलाई के उपाय गर्दा चाहिँ आजको दिन शुभ जान्छ भन्दा आज व्यवसाय गर्नेहरूको भने तपाईँको अतिरिक्त लाभको आउने बाटो आज त्यस्तो देखाइराखेको छ तपाईँका ग्रहले। स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ तपाईँले, खानपिनमा राम्रो आज तपाईँले ख्याल राख्नु राम्रो हुन्छ। जागिरमा जागिर गर्नेहरूको भने आज विवाद झगडाबाट चाहिँ नि अलिकति पर बस्नुपर्छ तपाईँले, किनभने नि एउटा ग्रहले यस्तो बनाएको छ तपाईँको कर्मक्षेत्रमा जागिरमा अलिकति विवाद कसैसित हुन सक्ला, त्यहाँदेखि चाहिँ अलिकति टाढा बस्नु तपाईँ राम्रो हुन्छ। र लभ लाइफमा भने आज हजुरको राम्रो बनिरहन्छ। दाम्पत्य जीवनमा पनि मधुर आज प्यार हजुरको भइरहन्छ, आज राम्रो दिन पार हुन्छ। परिवारमा आज खुसी केही कुराले हुन सक्ला आजका दिनमा।
ध्यान दिनु तपाईँले। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले सेवन गरेर, हनुमानलाई पूजा गरेर, हनुमानको नाम लिएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँका ग्रह गोचरले कस्तो बनाउँछ भने नि नयाँ आइडिया केही लगाउनु भयो भने नयाँ आइडिया तपाईँलाई आउन सक्ला, त्यो सफल पनि हुन्छ, तपाईँले राम्रो समय बन्नेछ। र हजुरले समय बर्बाद आज नगरिकन आफ्नो कर्ममा ध्यान दिनु भने तपाईँलाई राम्रो हुन्छ। आमाको तर्फबाट आज तपाईँलाई सम्मान पाइनेछ, राम्रो केही उपहार पनि पाइन सक्ला, हजुरको त्यस्तो योग देखाएको छ। हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। अब जाउँ मिथुन राशि। मिथुन राशिलाई नि त आजका दिनमा तपाईँको ग्रह गोचरले के उपाय गर्दा चाहिँ हजुरको दिन आज हजुर कस्तो जाला त भन्दा आज धन सम्पत्तिको कुरा चाहिँ के हो भने खेती गर्नेहरूको भने आज राम्रो एउटा केही लाभ हुन्छ, राम्रो समाचार आउन सक्ला, ध्यान दिनुपर्छ। स्वास्थ्यमा तपाईँले नि आज गाडी घोडा वाहन चलाउँदाखेरि अलिकति सावधानी रहनुपर्छ, किनभने एउटा ग्रहले अलिकति तलमाथि बनाएको छ, कतै चोट चपेट लाग्न सक्ला या गाडी बिग्रिन सक्ला र अलिकति ध्यान दिएर चाहिँ आज गाडी चलाउनु तपाईँले भने राम्रो हुन्छ। जागिरमा कोही सिनियर अफिसरको राम्रो सहाय पाउँदा तपाईँको काम राम्रो बन्नेछ। लभ लाइफमा भने आज राम्रो जीवनसाथीको पनि पुरा साथ पाइन्छ। लभ लाइफमा पनि आज आनन्दको दिन पार हुने योग देखाइराखेको छ। तपाईँको परिवारमा आमा बुवाको सेवामा वक्त बिताउने दिन बनेको छ आज त राम्रो हजुरको आज बन्नेछ। र तपाईँले नि आज हजुरको के उपाय गर्दा आजको दिन शुभ जाला त भन्दा दुर्गा मातालाई तपाईँले पुकार गरेर दुर्गाको नाम लिएर दुर्गाको पूजा गरेर तपाईँ निस्किनु हजुर आजका दिनमा दुर्गाको कृपा तपाईँलाई चलिरहेको छ, राम्रो हुन्छ। र आज जिम्मेदारी ज्यादा हुन्छ तर पुरा गर्ने तपाईँले कोसिस गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। थकाइको अनुभव हुन्छ तर आज तर थकाइको भयो भन्दैमा थकाइ मानेर नबसिदिनु होला, आज तपाईँको राम्रो दिन बनेको छ। झगडाबाट अलिक टाढा बस्नुपर्छ, विवाद हुन सक्ला। जति झगडा हुन्छ त्यहाँ जानुभयो भने नि त्यो झगडाको जो दोष तपाईँको टाउकामा आइलाग्ला र अलिकति पर बस्न नि आज तपाईँको लागि राम्रो हुनेछ। हजुरको लाकी नम्बर आज 6, हरियो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। अब जाउँ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले के बनाइराखेको छ भने नि आजका दिनमा धन सम्पत्ति, स्वास्थ्यमा, प्यारमा तपाईँको गोचरहरू ग्रहहरू के गर्दा चाहिँ शुभ जाला त भन्दा धन सम्पत्तिमा भने जसको कपडाको कारोबार छ त्यसको आज राम्रो त्यति बन्ने छैन नि, अलिकति कमजोरी हुन सक्ला आज। स्वास्थ्यमा ठिकठाकै रहन्छ। धर्म कर्मको काममा आज हजुरको दिन जानेछ। स्वास्थ्यमा भने अलिकति स्वास्थ्य नजरअन्दाज नगर्नुहोला, तपाईँले स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ है तपाईँले आजका दिनमा राम्रो हुन्छ। जागिर गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। पद उन्नतिको तपाईँले प्रयास गर्नुभयो भने नि सफल हुनेछ नि आजका दिनमा। लभ लाइफमा भने आज घरमा परिवारमा केही अलिकति कुरा बिग्रिन सक्ला। लभ लाइफले गर्दाखेरि त्यति राम्रो बनेको छैन नि, घरमा कोही चर्चा हुन सक्ला र अलिकति तपाईँले सतर्क हुन नि आज तपाईँको दिन राम्रो हुन्छ। बाहिर कुराहरू हजुरले आज बाहिर कुराहरू कसैलाई पनि नगर्नुहोला। परिवारमा हजुरको चाहिँदो कुरा मात्रै ख्याल राखेर मात्रै तपाईँले कुरा गर्नु भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि सक्नुहुन्छ भने सुन्दरकाण्ड अलिकति पाठ गर्नु तपाईँको लाभ हुन्छ। सक्नुहुन्न भने पनि ओम हनुमन्ते नमः 21 पल्ट जप्नु भने तपाईँलाई राम्रो हुन्छ। तपाईँको ग्रह गोचरले आज कस्तो बनाइराखेको छ भने नि कोही नयाँ अवसर तपाईँलाई आउन सक्ला, तर तपाईँले हतारमा केही पनि काम नगर्नु, काम बिग्रिन सक्ला। हतारमा चाहिँ केही निर्णय लिनुभयो भने नि अलिकति अप्ठ्यारो पर्न सक्ला। तपाईँका घरमा आज पाहुना आउँछन्, त्यस गर्दा घरको माहौल पनि हजुरको आनन्दले रहन्छ। हजुरको लाकी नम्बर 8, सेतो रङ लिनु भने आजका दिनमा हजुरलाई राम्रो हुन्छ। अब जाउँ सिंह राशि। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज कस्तो बनाइरहेको छ भने अलिकति आज ग्रहले तलमाथि पो बनाउँछ कि त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आजका दिनमा ग्रह गोचरलाई के उपाय गर्दा चाहिँ तपाईँको दिन शुभ हुन्छ भन्दा धन सम्पत्तिमा भने आज धन आउने ज्यादा हुने योग तपाईँलाई देखाइरहेको छ। धन बढ्छ आज तपाईँलाई, अलिकति भए पनि तपाईँले ध्यान दिनु। स्वास्थ्यमा आज विशेष ध्यान दिनु जरुरत हुन्छ नि तपाईँलाई आजका दिनमा। खानपिनमा राम्रो ध्यान दिनुपर्छ हजुरले, राम्रो हुन्छ।
ठुलो कम्पनीको कोही अफार, जागिरको अफार आज आउँदाखेरि तपाईको मन खुसी भइरहन्छ। तपाईले अगाडिदेखि प्रयास गरेको थियो भने आज राम्रो समाचार आउन सक्ला। प्रेम सम्बन्धमा भने अलिकति कुरा काट्ने दिन हुन्छ नि, त्यति राम्रो बनेको छैन आज। फ्यामिलीमा, परिवारमा अविवाहित जो छ नि त्यसको विवाहको कुरो आज तपाईको घरमा हुन सक्ला। खुसीको माहौल आज बन्नेछ, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई सेवा गरेर सक्नुहुन्छ भने रातो केही चोली चढाइदिनु तपाईले आज, तपाईको लाभ पनि हुन्छ। त्यो पनि छैन भने रातो फुल अर्पित गरेर तपाई घरबाट निस्किनु दुर्गाको नाम लिएर, तपाईको राम्रो हुन्छ नि आजका दिनमा। ग्रह गोचर तपाई मेहनतको फल पाउन सक्ने दिन तपाईलाई देखाइराखेको छ। तर रिसले नि तपाईलाई हानि हुन सक्ला नि, तपाईले एउटा ग्रहले रिस ज्यादा हुन्छ, त्यो रिसलाई कन्ट्रोल गर्नु भएन भने तपाईको बनिएको काम पनि बिग्रिन सक्ला। कन्ट्रोल गर्नुपर्छ तपाईले, अनि मात्रै राम्रो हुन्छ। ससुरालीमा कोही सदस्यसित अलिकति तपाईको सम्बन्ध बिग्रिन सक्ला आज, त्यसमा पनि ध्यान दिनुपर्छ हजुरले। हजुरको लाकी नम्बर हुन्छ आज 2, पहेँलो रङ लिनु भने तपाईले राम्रो हुन्छ। जाउँ कन्या राशि। कन्या राशि हुने महानुभावहरूलाई तपाईले चन्द्रमाले आज के गर्दैछन् भने नि तपाईलाई अलिकति शीतल बनाएर राख्नेछन् आजका दिनमा। र आज तपाईको ग्रह गोचरले गर्दा के उपाय गर्दा आजको दिन तपाईको शुभ जान्छ भन्दा तपाईको धन सम्पत्तिमा, व्यापारमा आज हजुरको राम्रो दिन बनेको छ। तपाईले त्यति मेहनत पनि गर्नु नपर्ला, राम्रो सम्भव आज देखाइरहेको छ तपाईलाई आए। र अझ स्वास्थ्यमा, आमाको स्वास्थ्यमा पुरा ख्याल राख्नुपर्छ, कोही अलिकति कष्ट हुन सक्ला। करियरमा भने जागिरमा हजुरको अलिकति तलमाथि आज हुन सक्ला। र प्रेम सम्बन्धमा भने तपाईलाई निश्चितता, के गरौँ कसो गरौँ त्यस्तो राम्रो आज नहुन सक्ला। प्रेममा अलिकति ध्यान दिनुपर्छ। परिवारमा सब सदस्यको तपाईले नदेखेको आज कुरा नगर्नुहोला। केही देखेको छ भने तपाईले उसको मनको भाव बुझेर कुरा गर्नु तपाईले भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले पूजा गरेर, हनुमानको सेवा गरेर सक्नुहुन्छ भने हनुमानको पाठ गरेर तपाई निस्किनु भने राम्रो हुन्छ। तर निस्किने बेला तपाईले के उपाय गर्नुपर्छ भने सेतो वस्त्र अलिकति भए पनि लगाउनु भने तपाईलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने तपाईका ग्रह गोचरले तपाईको सम्बन्धमा सुधार आउनेछ। र आज कसैलाई पनि तपाईले विश्वास नराख्नुहोला आजका दिनमा। अर्कालाई विश्वास राख्नुभयो भने काम नबन्न सक्ला। जागिरमा कोही अफर पनि आउन सक्ला, त्यस्तो योग तपाईलाई देखाएको छ। हजुरको लाकी नम्बर 5, रातो रङ लिनु भने आजका दिनमा हजुरलाई राम्रो हुन्छ। त्यसैगरी तुला राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा हजुरको दिन शुभ जाला त भन्दा आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा कस्तो रहन्छ त, के उपाय गर्दा आज दिन शुभ जान्छ त भन्दा व्यवसायमा आज राम्रो चल्नेछ तपाईलाई, तर विरोधीबाट चाहिँ अलिकति शान्त रहनुपर्छ है। विरोधीले केही तपाईको राम्रो भएको देखेर अलिकति केही आँखा लाउन सक्लान्, त्यसमा पनि ध्यान दिनुपर्छ। साहित्यमा तपाईको अलिकति तलमाथि हुन्छ आज, ध्यान दिनु तपाईले। जागिरमा आम्दानीको लागि राम्रो दिन बनेको छ, शुभ दिन बनेको छ। प्रेम सम्बन्ध तपाईको राम्रो छैन नि आज, केही कसैले कुरा लगाउन सक्लान्, तपाईको सम्बन्धमा अलिकति अमिलो हुन सक्ला, मनमा दुःख पर्न सक्ला, धैर्य राख्नुपर्छ, किनभने तपाईको ग्रहले त्यस्तो बनाइराखेको छ आजका दिनमा। परिवारमा आज दुःखको समाचार आज काहीँ सुन्न सकिन्छ, त्यसले गरेर मनमा नि अलिकति दुखी हुन्छ तपाईको आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ भने सरस्वती मातालाई एउटा किताब भए पनि हजुरले दान गरिदिनु भने तपाईलाई लाभ पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाई ग्रह गोचरले गर्दा नि काममा चाहिँ भने सफल पक्का पनि बनेछ। सानो कुराका लागि त तनाव चिन्ता हुन्छ तपाईलाई, धैर्य राख्नुपर्छ, तपाईलाई राम्रो हुन्छ। अचानक धन लाभको योग तपाईलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर 2, पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा हजुरको दिन आज राम्रो जाला त भन्दा ग्रह गोचरलाई के उपाय गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज तपाईको धन सम्पत्तिमा ठिकठाकै पार हुन्छ। राजनीति गर्नेहरूको भने समय राम्रो बनेको छ, आज सम्मान बढ्ने दिन बनेको छ राजनीति गर्नेहरूको। स्वास्थ्यमा जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुपर्छ, अलिकति कष्ट हुन सक्ला। करियरमा भने विद्यार्थीलाई शिक्षा प्रतियोगिता परीक्षामा अगाडि बढ्ने दिन बनेको छ, बढ्नुभयो भने तपाईँको राम्रो पनि हुन्छ। प्रेममा नि तपाईको आज चर्चा भइरहन्छ है प्रेमको कुरा लिएर, आज त्यसमा पनि ध्यान दिनुपर्छ। परिवारमा हजुरका कोही छेउछाउका सम्बन्धीसित स्नेह प्यार आज बढ्नेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई रातो पुष्प एउटा चढाइदिएर, फुल चढाइदिएर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। र निस्किने बेलामा तपाईले सूर्यलाई पनि जल दिनु आज तपाईले भने तपाईको राम्रो काम बन्नेछ हजुर। आजका दिनमा ग्रह गोचरले यस्तो बनाइराखेको छ नि, आजका दिनमा सम्मान पाउने योग तपाईलाई आज देखाइराखेको छ। तर अहङ्कारबाट चाहिँ पर बस्नुपर्छ। तपाईका मनमा नि एउटा अहङ्कार भाव हुनेछ नि, त्यसलाई चाहिँ तपाईले कन्ट्रोल गर्नुपर्छ। विरोधीले तपाईलाई अलिकति परेशानी गर्छन्, किनभने अलिकति तपाईको राम्रो केही भएको देखेको छ भने त्यो अलिकति तपाईलाई कष्ट दिन सक्लान्, ध्यान दिनु। हजुरको लागि नम्बर 1 रातो रङ लिनु राम्रो हुन्छ। धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले के देखाइराखेको छ भने नि, आज तपाईका ग्रहले गर्दा राम्रो खास केही परिणाम आउने कुरो तपाईलाई देखाइराखेको छ। र के गर्दा हजुरको आज शुभ होला त भन्दा व्यवसाय गर्नेहरूको यात्रा हुन्छ, यात्रा भयो भने सफल पनि हुन्छ, धनलाभको आज योग तपाईलाई देखाएको छ। स्वास्थ्य तपाईको राम्रो रहन्छ नि आजका दिनमा, राम्रो स्वास्थ्य खुसीले पार हुन्छ। तपाईको करियरमा बुवाको साथमा आज हजुरको राम्रो पाउँदा सबै काम बनिनेछ। लभ लाइफमा भने आज राम्रो दिन बनेको छ, राम्रो आज सहयोग पाइन्छ। अफिसमा पनि प्यार आज भइरहन्छ तपाईको, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। परिवारमा चिन्ता बढ्नेछ, कोही सन्तानको जिम्मेदारी पुरा गर्न नसक्दा तपाईको मन के गरौँ कसो गरौँ हुन्छ, तपाईले ध्यान दिनु आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने तपाईको इष्ट देवतालाई घरमा पूजा गरेर तपाई घरबाट निस्किनु सक्नुहुन्छ भने रातो पुष्प एउटा चढाइदिनु र घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, लाभ पाउने योग पनि बनिनेछ। र ग्रह गोचरले आज के बनाइराखेको छ भने भावनात्मक सन्तुलन तपाईले बनाइराख्नुपर्छ। आज ग्रहले त्यस्तो बनाउँछ नि तपाईलाई, तपाईले राम्रो ध्यान दिनु आजका दिनमा। पुरानो कुरामा नउल्झिनु। आज के भन्छ भने नि तपाईको पुरानो कुरा राम्रो मनमा सोच आइरहन्छ, त्यसले गरेर त्यसमा नअल्झिकन अगाडि बढ्नु तपाई राम्रो हुन्छ। र आज आभूषण केही वस्तु किन्नका लागि अलिकति धन खर्च हुन्छ, तपाईको ध्यान गर्नु। हजुरको लाकी नम्बर हुन्छ आज 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशि। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह गोचरले, किनभने नि तपाईले राहुकालमा केही काम गर्नुभयो भने त्यति शुभ फल तपाईलाई नपाउने दिन भनेको छ। र आज तपाईका ग्रह गोचरलाई के गर्दा चाहिँ शुभ हुन्छ भन्दा र रचनात्मक काममा लोकप्रिय बनिन्छ, समाजमा तपाईको नाम हुन्छ र स्वास्थ्यमा सन्तुलन भोजन गराएर राख्नुपर्छ भने तपाईलाई स्वास्थ्य राम्रो हुन्छ। करियरमा जागिर गर्नेहरूको काम सामान्य रूपमा आज चल्नेछ। लभ लाइफमा भने आज मस्ती आनन्द रोमान्टिकको दिन हजुरको पार हुनेछ। र फ्यामिलीमा भने कोही साथीसित कोही सम्बन्धमा गहिरो आज प्यार हुने दिन बनेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने पशु पंक्षीहरूलाई तपाईले केही खुवाइदिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। तपाईको ग्रह गोचरले आज कस्तो बनाएको छ भने नि कोही नयाँ सम्पर्क तपाईलाई बन्न सक्ला। काम गर्दा नि आज हतार नगर्नुहोला, हतार गरेर केही काम गर्नुभयो भने पक्का पनि बिग्रिन सक्ला, ध्यान दिनु। आमाको अचानक कहीँ जाने मन हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। हजुरको लाकी नम्बर 1 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा नि तपाईको चन्द्रमाले गर्दा खुसीको समाचार कहीँबाट आउन सक्ला। चन्द्रमाले आज तपाईको फरेमा परेका छन्, तर कारोबारमा व्यापारमा तपाईको हानिको सम्भव तपाईलाई पुरा देखाइराखेको छ आजका दिनमा। स्वास्थ्यमा लिएर अलि सानो तिनो परेशानी तपाईलाई भइरहन्छ आज। र जागिर गर्नेहरूको भने आज काम टाल्ने कोसिस नगर्नुहोला, व्यस्ततामा आज दिन पार हुनेछ, तपाईको काम ज्यादा हुन्छ। कोही साथीसित मध्यस्तरमा प्यारमा तपाईको अलिकति लभ लाइफमा रिस्ता बिग्रिन सक्ला, ध्यान दिनु तपाईले। कसैले कुरा काट्न सक्ला, कसैले उसलाई कुरा लगाइदिन सक्ला नि, ध्यान दिनु तपाईले। राजनीतिमा हस्तक्षेप नगर्नुहोला। परिवारमा चर्चामा रहन्छ नि, अलिकति ध्यान दिनु तपाईँले। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईँले शिवको जप गरेर तपाईँ निस्किनु राम्रो हुन्छ तपाईँलाई। ग्रह गोचरले भने आज धन लाभको सङ्केत तपाईँलाई पुरा देखाइराखेको छ। र आज तपाईँ लालचबाट चाहिँ बस्नु नि, अर्काको केही देखेर लालच चाहिँ नगर्नुहोला। लालच गर्नुभयो भने अलिकति कष्ट हुन सक्ला। कोही जग्गा जमिन किन्नका लागि योजना पनि बन्नेछ आजका दिनमा। लाकी नम्बर हुन्छ 7, निलो रङ लिनु भने राम्रो हुन्छ। बजाउँ मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज के गर्दा चाहिँ हजुरको दिन शुभ जाला त भन्दा नि आजका दिनमा धन सम्पत्तिमा व्यवसायमा त्यति राम्रो चल्ने छैन, काम अलिकति कम्ती हुन्छ, तर स्थिति चाहिँ लाभै रहन्छ तपाईँको। आज हजुरले स्वास्थ्यमा चाहिँ कस्तो रहन्छ भने पानीबाट अलिकति तर्किनुपर्छ अनि मात्रै तपाईँको राम्रो हुन्छ। पानीबाट चाहिँ अलिकति कष्ट हुनेछ आजका दिनमा। करियरमा सरकारी जागिरको स्थिति आज राम्रो रहन्छ। जो सरकारी जागिर गरिरहेको छ नि त्यसको आज राम्रो दिन पार हुन्छ। प्रेम सम्बन्धमा भने अलिकति कुरा काट्ने दिन हुन सक्ला, तपाईँले धैर्य अलिकति राखिदिनु भने राम्रो हुन्छ। परिवारमा आनन्दले समय पार हुन्छ, प्रेम बनिरहन्छ। र आज घरमा केही फाल्तु जानवरसित तपाईँले अलिकति शान्ति बनाइराख्नुपर्छ, किनभने अलिकति कष्ट हुन सक्ला या त्यसले बिगार्न सक्ला, ध्यान दिनु। तपाईँका ग्रह गोचरले आज के गरिरहेको छ भने मेहनतको फल आज पाइराखेको छ, तपाईँको ग्रहले त्यस्तो बनाइराखेको छ। र आज अर्काको कुरा सुनेर चाहिँ केही काम पनि नगर्नुहोला, राम्रो हुन्छ। र विदेशमा रहनेहरूको भने आज राम्रो एउटा काम बन्नेछ, केही राम्रो समाचार आउनेछ, त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर आजको 9, पहेँलो रङ लिनु भने राम्रो हुन्छ।